To all our wonderful viewers of Call Kantipur. So a fresh day, a fresh week and fresh episode of Call Kantipur. So सदा यो साँझमा पनि हामी उपस्थित भइसकेका छौँ लिएर Call Kantipur live through Kantipur TV HD and also in our Facebook page right now. तपाईहरुले हामीलाई हाम्रो फेसबुक मार्फत पनि तपाईले लाइभ हेर्न सक्नुहुन्छ हरेक साँझ। सो हरेक साँझ नै हामी लाइभ आउने गर्दछौँ with something new, something interesting, something entertaining, something informative. That's why we call Call Kantipur Infotainment. किन भन्दाखेरि हामीले एन्टरटेनमेन्ट त पस्किन्छौँ, त्यसका साथसाथै इन्फर्मेसन जानकारीमूलक हामीले विषयवस्तु पनि लिएर आइरहेका हुन्छौँ। जुन विषयवस्तु तपाईँको लागि पक्कै पनि एकदमै आवश्यक त्यो विषयवस्तु हुन्छ नै भनेर हामीले कुनै दिन त्यो होल एपिसोड, होल विषयवस्तु यसरी प्लान गरेका हुन्छौँ। सो आज पनि आजको यो आइतबारको साँझमा जुन विषयवस्तु रहेको छ यो एकदमै एकदमै महत्त्वपूर्ण विषयवस्तु छ हामी सम्पूर्णको लागि। सो विशेष गरी त्यस महिलाहरूको लागि चाहिँ झनै नै यो विषयवस्तु एकदमै महत्त्वपूर्ण छ। त्यसका साथसाथै महिला अनि परिवारका सदस्यहरूले पनि यो आजको विषयवस्तुसँग एकदमै विशेष जानकारी राख्न एकदमै आवश्यक छ। आजको यो आइतबारको एपिसोड हामीले स्वास्थ्यलाई नै डेडिकेट गरेका छौँ, स्पेसली वुमेन्स हेल्थ, महिलाको स्वास्थ्यलाई डेडिकेट गरेका छौँ। किन भन्दाखेरि महिलाको स्वास्थ्यसँग जोडिएका थुप्रै हामीले रोग व्याधिहरूको विषयमा हामीले थाहा पाइरहेका हुन्छौँ, होइन? सो त्यसका साथसाथै त्यो महिलासँग जोडिएको कुराहरू केवल महिलामा मात्र सीमित नभएर पुरुषको कुराहरू पनि त्यहाँ जोडिएको हुन्छ, परिवारको सदस्यहरूको कुराहरू पनि त्यहाँ जोडिएको हुन्छ। सो आज हामी कुराकानी गर्नेछौँ सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर। अब यो शब्द पक्कै पनि तपाईँले कतै न कतै सुन्नु पनि भएको छ होला। कतिवटा परिवारले त यो अप्ठ्यारो अवस्था भोग्नु पनि भएको छ। अनि यसको विषयमा थुप्रै जानकारीमूलक अवेरनेस प्रोग्रामहरू पनि भइरहेका हुन्छन्, होइन? त्यसका साथसाथै मेडिकल साइन्सले पनि यसतर्फ कामकाज आफ्नो गरि नै रहेको छ। सो विशेष गरी जब कुरा आउँछ महिलाको स्वास्थ्यसँग अनि त्यसका साथसाथै क्यान्सर रोग, जुन चाहिँ अब तपाईँहरूले पनि जानकारी नै छ, एकदमै डरलाग्दो भयावह रोग छ। यससँग जोडिएका जति पनि ट्रिटमेन्टहरू छन् एकदमै खर्चिलो, एकदमै अप्ठ्यारो पनि छ। त्यसका साथ एउटा ठोस औषधि नभइसक्दा जुन यो होल प्रोसेस हामीले भोग्नु परेको हुन्छ, त्यो होल प्रोसेस नै एकदमै अप्ठ्यारो बिरामीको लागि त छँदैछ, त्यसका साथसाथै परिवारजनको लागि पनि एकदमै अप्ठ्यारो अवस्था सृजना गर्ने जुन रोग रहेको छ क्यान्सर। सो महिलाको लागि यो क्यान्सरको चान्सेसहरू हामीले धेरै नै भएको पाइरहेका हुन्छौँ, जुन चाहिँ पाठेघरको मुख को क्यान्सरको रूपमा। यसको विषयमा तपाईँले केही न केही जानकारी त अहिलेसम्म पनि पाउनु नै भएको छ होला, होइन? सो अब मेडिकल साइन्सले आफ्नो जिम्मेवारी निर्वाह गरि नै रहेको छ। अनि त्यसका साथसाथै अब जति पनि अब सङ्घ संस्थाहरू जोडिएका छन् मेडिकली, त्यसका साथसाथै सोसियली, उहाँहरूले यो रोगसम्म जति पनि जानकारी, जनचेतना, अवेरनेस उहाँहरूले फैलाइराख्नु भएको छ। हामीले पनि महसुस गर्यौँ कि हाम्रो पनि एउटा जिम्मेवारी बन्दछ, जुन हाम्रो यो पब्लिक प्लेटफर्म रहेको छ कल कान्तिपुर, यसको मार्फत पनि हामीले यो रोग सम्बन्धी केही सक्दो हामीले जानकारी सेयर गर्न सक्यौँ भने हाम्रो दर्शकसँग एकदमै ठुलो हामीले जिम्मेवारी निर्वाह गर्न सक्छौँ। सो त्यही कुरालाई हामीले मनन गरेर, महसुस गरेर आजको यो होल एपिसोड नै हामीले डेडिकेट गरेका छौँ towards women's health and cervical cancer, पाठीघरको मुखको क्यान्सरको विषयमा आज हामी कुराकानी गर्नेछौँ। सो आज हामी यो आजको एपिसोडमा विशेष गरी केही व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूले यो रोगसँग जोडिएका आफ्ना अनुभवहरू सेयर गर्नुहुनेछ, आफूले जानेका कुराहरू, इन्फर्मेसनहरू, जानकारी हामीसँग सेयर गर्नुहुनेछ। किन भन्दाखेरि अहिलेको समयमा कुनै पनि रोगसँग बस्नको लागि अवेरनेस is the must भन्ने गरिन्छ। Prevention is better than cure, त्यो पहिलेदेखि हामी सुनेका नै हो। अनि त्यही भएर पनि कुनै रोग लाग्नुभन्दा अगाडि नै त्यो रोगसँग जोडेका सम्पूर्ण जानकारी हामीले लियौँ भने, गर्नुपर्ने कार्यहरू हामीले गरिराख्यौँ भने पक्कै पनि त्यो रोगसँग हामी बस्न सक्छौँ। अनि त्यो रोग लागिहाले पनि त्यसको असरलाई हामीले कमसे कम आफ्नो शरीरमा आफ्नो आओस् भन्ने त्यो एउटा सिचुएसन हामीले क्रिएट गर्न सक्छौँ।
That's why it's very important to have all the information regarding any kind of health situation. Especially आज हामी कुराकानी गरिरहेका छौँ सर्भाइकल क्यान्सर, पाठीघरको मुखको क्यान्सरको समस्या, त्यसका रोकथाम, समाधान र त्यससँग जोडिएका थुप्रै जानकारीहरू यहाँ समक्ष हामी आजको हाम्रो टेलिफोन कन्भर्सेसन मार्फत सेयर गर्ने नै छौँ। So you guys just please please be with us till the end of the show. तर अहिलेको लागि हाम्रो समय भएको छ हाम्रो ओपनिङ सङको। Welcome back guys, this is Call Kantipur and today's episode is all about health and especially women's health. आज हामी विशेष गरी महिलाको स्वास्थ्य सम्बन्धी कुराकानी गरिरहेका छौँ। सो महिलाको स्वास्थ्यलाई अहिलेको समयमा कुन चाहिँ रोगले धेरै सताइरहेको छ भन्दाखेरि सर्भाइकल क्यान्सर, पाठीघरको मुखको क्यान्सरको समस्या। सो यो समस्यासँग सम्बन्धित जति जानकारी हामीले पायौँ त्यति नै हामी सम्पूर्णको लागि एकदमै राम्रो हुने यो कुरा हामीले बुझिराख्दा आजको यो एपिसोड नै हामीले त्यसरी प्लान गरेका छौँ। अनि आज हामीसँग केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँको हामी एक्सपिरियन्सेसहरू लिनेछौँ, इन्फर्मेसन लिनेछौँ उहाँको तर्फबाट कि उहाँले जब यो कुरासँग जुझ्नु पर्यो, यो कुरासँग आफूलाई फेस गर्नु पर्यो, के कस्तो अवस्था थियो, उहाँले कतिको जानकारी पाइसक्नु भएको थियो थिएन भन्ने कुरा सम्पूर्ण कुरा उहाँबाट नै आज हामी पाउनेछौँ। सो गाइज let's welcome आजको हाम्रो फर्स्ट कलर हुनुहुन्छ। सो उहाँको आफ्नो सर्भाइकल क्यान्सर सम्बन्धी टेस्टको होल एक्सपिरियन्स के कस्तो रह्यो भन्ने कुरा जानकारी लिउँ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर नमस्ते, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
नमस्ते Nilamji, thank you so much.
First of all thank you so much भन्छौँ हामी तपाईँलाई होइन, जुन समय यहाँले दिनुभयो, यस्तो एकदमै महत्त्वपूर्ण टपिकको लागि तपाईँले समय दिनुभएको छ होइन, जससँग सम्बन्धित जानकारी हामीले पाउनुपर्ने एकदमै आवश्यक कुरा नै हो है। सो अब हामीले पाएअनुसार, इन्फर्मेसन पाएअनुसार होइन, तपाईँले आफै पनि सर्भाइकल क्यान्सर सम्बन्धी टेस्ट पनि गराउनु पर्यो होइन।
हजुर हजुर हजुर
सो फर्स्ट अफ अल तपाईँले त्यो टेस्ट गर्नुपर्छ भन्ने त्यो अवस्था आउनुभन्दा अगाडि तपाईँलाई कतिको जानकारी थियो सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर सम्बन्धी कतिको तपाईँ अवेर हुनुहुन्थ्यो, कतिको जानकारी थियो तपाईँलाई?
हजुर। म सुरुमा मैले सर्भाइकल क्यान्सरको टेस्ट गरेको भनेको पहिला प्याप स्मेयर भन्ने टेस्ट रहेछ कि, त्यो त मलाई थाहा पनि थिएन यो टेस्टहरू यस्तो पनि हुन्छ, पाठेघरको मुखको क्यान्सर पनि हुन्छ भन्ने थाहा पनि थिएन कि मलाई पहिला।
हजुर, ए हजुर हजुर,
अनि जब मैले मेरो बच्चाको प्लानिङको लागि त्यो प्रिनाटल चेकअपहरू गर्नको लागि गएको थिएँ नि डक्टरकोमा, अनि त्यहाँ डक्टरले चाहिँ मलाई यस्तो टेस्ट हुन्छ, त्यो टेस्ट पनि एकचोटि गराम, त्यो सियर होम, किन तिम्रो एज पनि ठ्याक्क त्यही एज रेन्जमा छ हो, अनि यतिखेर चाहिँ टेस्ट गराउनै पर्छ, गराएको रहेन रहेछ अहिलेसम्म, गराउँछु ल भनेर भन्नुभयो क्या।
अह हजुर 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 हजुर,
अनि के हो त्यो भनेर म त एकछिन खुलबुली भएँ नि त।
हजुर हो नि,
अनि डक्टरले एक्कासी टेस्ट गर्ने भन्दाखेरि अनि फेरि यो क्यान्सरको टेस्ट भने पछाडि कस्तो भयो भन्दाखेरि अब आफन्तहरू कसैको क्यान्सर हुँदाखेरि चाहिँ अपरेसन गरेर भित्रको अब केही पार्ट भनौँ न, काहीँ क्यान्सर भएको छ भने त्यो पार्ट चाहिँ अब सानो पिस निकालेर अनि त्यसलाई टेस्ट गर्नलाई दिने त्यस्तो थियो नि त चलन त पहिला।
हजुर हजुर, अह अह,
अनि म पनि त्यस्तै के हुन्छ कि भनेर डराइरहेको थिएँ कि, अनि पछिलाई पोस्टपोन गर्न मिल्दैन भनेर डक्टरसँग पनि पुरै बार्गेन गर्दै थिएँ होइन।
हजुर हजुर, ए हो र, हजुर हजुर, अह,
अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि होइन, एउटा सिम्पल प्रोसिडियर हो, एकछिन पनि टाइम लाग्दैन, म चेक गर्दा गर्दै तिमीले थाहा पनि पाउँदैनौ, दुख्दा पनि दुख्दैन, केही हुँदैन भनेर भन्नुभयो क्या। अनि हुन्छ ल गरौँ न त, त्यसो भए गर्न जरुरी नै छ भने भनेर भनेको थिएँ मैले। कति पनि टाइम लागेन क्या, जस्ट डक्टरले टेस्ट गर्दाखेरि त्यो 2 मिनट पनि लागेन, उहाँले कुरा गर्दा गर्दै एकैछिनमा सिद्धि पनि हाल्यो।
हजुर, अह,
अनि त्यो टेस्ट गर्नलाई हामीले दियौँ।
हजुर,
त्यसपछि रिपोर्ट आउनलाई 2 दिन जस्तो लाग्थ्यो कि त्यो बेला चाहिँ।
अह,
अनि त्यो 2 दिनको ग्यापमा चाहिँ मेरो दिमागमा अनेक थोकहरू खेलिराखेको कि ला के हुन्छ, पोजिटिभ आइहाल्यो भने के हुन्छ, म के गर्नु होला भन्ने खालको एउटा मनमा चाहिँ भइराख्ने कि।
हजुर
अनि डक्टरलाई त दोस्रो दिन नै मैले कल गरेर डक्टर मलाई एकदम डर लागिरहेछ, रिपोर्ट कहिले आउँछ छिट्टो निकाल्न मिल्दैन भनेर भन्थेँ कि मैले।
हजुर, हजुर
अनि डक्टरले चाहिँ होइन नडराउनु, भोलिसम्म रिपोर्ट आउँछ, म आफै कल गर्छु तिमीलाई भनेर भन्नुभएको थियो कि डक्टरले।
हजुर हजुर,
अनि डक्टरले अर्को दिन कल गर्नुभयो, अनि तिम्रो नेगेटिभ नै छ, don't worry भनेर भनेपछि बल्ल ढुक्क भएको कि।
है। सो अब जुन तपाईँले आफ्नो यो जुन तपाईँले भन्नुभयो नि, जुन टेस्टको त जुन होल प्रोसेस तपाईँले सुनाउनु भयो, अलिकता डर पनि लाग्यो, 2 दिनसम्म धेरै तपाईँको मनमा के के कुराहरू खेल्यो भनेर।
हजुर, हो नि।
अनि फर्स्ट कुरा जुन मैले नोटिस गरेँ, तपाईँले भन्नुभयो कि यो यस्तो रोग पनि हुन्छ अनि यस्तो टेस्ट पनि हुन्छ भन्ने मलाई जानकारी नै थिएन भनेर भन्नुभयो होइन?
अह, थाहा नै थिएन नि यो त यस्तो पनि हुँदो रहेछ भनेर।
हजुर। अनि तपाईँले अनि एक्कासी त्यो टेस्ट गराउनु पर्दा पक्कै पनि त्यो एउटा मेन्टल अब भनौँ न ट्रमा त हुन्छ नै, त्यही माथि अब तपाईँ अब फ्यामिली प्लानिङतर्फ गइराख्नु भएको थियो, के कस्तो हुन्छ भन्ने कुरा होइन?
हजुर हजुर, हो हो।
सो तपाईँले के लाग्छ अहिलेको समयमा एउटा आम नेपाली महिलाहरूमा यो रोग र यो रोगसँग सम्बन्धित टेस्टको विषयमा कतिको जानकारी छ या छैन?
हजुर। अब मेरो सर्कलकै कुरा गर्दाखेरि चाहिँ जस्तो यही टेस्टको बारेमा अब मेरो साथीहरूलाई त मैले लगभग कति धेरैजनालाई नै भनिसकेको छु, यसरी टेस्ट पनि गर्नुपर्ने रहेछ, गराउनु भनेर कतिलाई कन्भिन्स पनि गरिसकेँ।
हजुर हजुर
अब मेरो मम्मीलाई नै मैले टेस्ट गर्नको लागि कन्भिन्स गर्नलाई मलाई एकदम गाह्रो परेको थियो। मेरो टेस्ट गरिसकेपछि मेरो मम्मीको टेस्ट गराउन लगेको कि मैले, उहाँले चाहिँ होइन त्यही मेरो त्यही कन्सेप्ट थियो नि, ठ्याक्कै त्यही कन्सेप्ट रहेछ कि एउटा केही हुन्छ नि अब टिस्यु त्यहाँबाट मासुको चोक्टा नै निकाल्छ, झन् गाह्रो हुन्छ भन्ने खालको एउटा मानसिकता चाहिँ पहिलादेखि हुँदो रहेछ।
अह हजुर अह
अनि गाह्रो हुँदो रहेछ, फेरि ओपनली कुरा पनि त गर्न चाहँदैन नि त कसैले यो विषयमा।
हजुर हो नि,
अनि अझ फेरि हामी नेपालीहरूको बानी कस्तो हुन्छ भन्दा जबसम्म म बिरामी भएर सिकिस्त हुँदिनँ तबसम्म म डक्टरकोमा जाँदिनँ, एउटा बानीले गर्दाखेरि।
भेरी ट्रु, यो चाहिँ एकदमै सही कुरा भन्नुभयो तपाईँले। हजुर
त्यही त, त्यो एउटा कुराले गर्दाखेरि अझ कतिजनालाई त्यो त्यसको बारेमा थाहा नै छैन। थाहा भएकोले पनि अब म बिरामी नै छैन किन जाने भनेर पोस्टपोनै गरिरहेछौँ कि। त्यसै म आफ्नै कुरा गरौँ, मैले एकचोटि टेस्ट गरेँ, मैले फेरि रिपिट टेस्ट गर्नुपर्ने हो नि त होइन, तर त्यो प्रायोरिटीमा नपर्ने रहेछ कि कहिलेकाहीँ चाहिँ।
हजुर हजुर हजुर। त्यो अब प्रायोरिटीमा नपर्नुको कारण अब हामीले त्यो विषयमा जानकारी नपाएर नै हो कि हामी ल अब एकचोटि ल नेगेटिभ निस्क्यो अब त मलाई सबै ठिक छ भनेर हाम्रो केयरलेसनेस हो, के हो जस्तो लाग्छ तपाईँलाई? अवेरनेसको कमी हो कि केयरलेसनेस हो जस्तो लाग्छ?
अब अवेरनेस त छ, एकदमै कम छ। मैले जतिजना अब जस्तै मेरै एजको मान्छेहरूलाई त अवेरनेस कम छ भने पछाडि मभन्दा पहिलाकोलाई पनि कमै होला। अनि यो चिजहरू कोर्स बुकमा पनि पढिँदैन नि त, अब पर्टिकुलरली हेल्थ पढेकै मान्छेहरूलाई त थाहा पनि होला, अब नन हेल्थ ब्याकग्राउन्डको मान्छेहरूलाई त अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ यो इन्फर्मेसन यत्तिकै थाहा पाउनलाई।
हजुर
अब यदि हामी जस्तो अब कोही टेस्ट गरेकोले सेयर गरेको छ भने थाहा भयो, नत्र भने थाहा हुँदैन।
हजुर अह पक्कै पनि अब यो फिल्डसँग रिलेटेड व्यक्तिहरूलाई त थाहा हुने कुरा नै भयो होइन, तर जेनरल मासमा यसको समस्या त धेरै नै छ नि त होइन।
हजुर हजुर,
अब सिटी एरियामा बसेको व्यक्तिहरूले त खासै वास्ता गरिराख्नु भएको छैन या उहाँहरूलाई जानकारी छैन भनेपछि जुन गाउँघरतिरको अवस्था अझ धेरै अप्ठ्यारो नै छ होला जस्तो लाग्छ होइन?
एकदम। त्यही त, मलाई नि त्यस्तै लाग्छ। अझ फेरि मैले अनि यो रिसेन्ट जस्तो अहिले भर्खर यहाँ म हेर्दै थिएँ कल कान्तिपुर, हामी त रुटिन हाम्रो त्यही नै हुन्छ कि कल कान्तिपुर आउने टाइम भयो भनेपछि छोरी पनि निला मान्ती हेर्ने, निला मान्ती हेर्ने भनेर म परिरहेको हुन्थेँ होइन।
ए हो र? ओ thank you so much. हजुर
अनि त्यो हेरिरहेको थियौँ, अनि त्यसपछि ठ्याक्कै यही विषयमा ठ्याक्क कुरा पनि आयो, अनि सेयर गरिहाल्यो आफ्नो एक्सपिरियन्स भनेर कल गरेको थिएँ मैले।
हजुर
अनि अस्ति मैले यही HPV DNA टेस्टको लागि भनेर यस्तो फेसबुकमा मैले ठ्याक्कै एउटा एडभर्टाइज देखेँ कि, अनि एउटा कल गर्ने नम्बर पनि रहेछ, 1143 भन्ने एउटा हेल्पलाइन नम्बर रहेछ कि।
अह हजुर ए हजुर हजुर
अनि त्यो नम्बरमा कल गरेपछि अनि मैले थाहा पाएँ कहाँ टेस्ट गरिन्छ भनेर। म जहाँ टेस्ट मैले पहिला गराएको थिएँ अब त्यो डक्टरको अर्को ठाउँमा जानुभएको छ, अनि उहाँलाई चाहिँ ठ्याक्कै अब भेट्न पाइनँ। अनि जो मान्छेलाई पहिला टेस्ट गराएँ त्यही मान्छेकोमा जान मन लाग्ने रहेछ कि, त्यो आफ्नो प्राइभेसीको कुरा भएर पनि।
हजुर। सो अब तपाईँको यो होल अब जुन यो सर्भाइकल क्यान्सरको जुन टेस्टको प्रोसेस भयो होइन, सो जति पनि तपाईँले भनौँ न इमोसनल त्यो अप एन्ड डाउन तपाईँले फिल गर्नुभयो होइन, तपाईँ के भन्न चाहनुहुन्छ नेपाली दिदीबहिनीलाई यो रोग सम्बन्धी, यो टेस्ट सम्बन्धी होइन, एउटा आफ्नो एक्सपिरियन्स अनुसार के इन्फर्मेसन सेयर गर्न चाहनुहुन्छ?
अनि हजुर। म के भन्न चाहन्छु भने यो टेस्ट एकदमै जरुरी टेस्ट रहेछ होइन। क्यान्सरको कारणले कति धेरै मृत्यु भइरहेको छ नेपालमा पनि। अब ब्रेस्ट क्यान्सर र सर्भाइकल क्यान्सर यो दुईवटा कारणले एकदम धेरै वुमनहरू चाहिँ अब भनौँ न यो बिरामी हुने अनि त्यसपछि मृत्यु हुने पनि एकदम धेरै छ नि त।
हजुर
त्यही भएर टेस्ट गरेर अगाडि नै थाहा भयो भने त्यसलाई क्यान्सरको हदसम्म पुग्नबाट बचाउन सकिन्छ भने किन टेस्ट नगर्नु?
अह
प्रिभेन्सनलाई पनि हामीले फोकस गर्नुपर्छ। जहिले बिरामी भएरै हस्पिटल जानुपर्छ भन्ने छैन।
हजुर
एउटा सर्ट टाइम 10 मिनटको टाइम लिएर जानुहोस्, एक ठाउँमा गएर टेस्ट गर्नुहोस्, अनि त्यो टेस्टको रिजल्ट नेगेटिभ आयो भने that's best होइन।
हजुर
अनि यदि केही देखियो भने पनि त्यसलाई चाहिँ रोकथाम त गर्न सकिन्छ। अनि सो सबैजना जानुहोस् भन्न चाहन्छु म।
है। सो पक्कै पनि। अनि लास्ट एउटा question before we say bye है, सो यसको कस्टिङको कुरा के छ? अब त्यो पनि एउटा समस्या छ नेपालीहरूको लागि होइन, सो अब कतिको महँगो सस्तो छ तपाईँको अनुसार, एउटा आम नेपालीले अफोर्ड गर्न सक्ने नसक्ने त्यो टेस्ट के छ?
हजुर हजुर। यो मैले पहिला गर्दाखेरि यो प्याप स्मियर टेस्ट त कति परेको थियो, 1000 रुपिस परेको थियो होला होइन।
हजुर
मैले अस्ति कल गरेछु त अहिले त्यति पनि आउँदैन कि कस्टमा। सो एफोर्डेबलै भन्नु पर्यो मान्छेहरूले, भनौँ न अब रेस्टुरेन्टमा गएर एक दिनमा 1000 रुपियाँ उडाइन्छ नि त होइन र।
हजुर, हो नि है, आफ्नो स्वास्थ्यको लागि
सो त्यो त एफोर्डेबलै, आफ्नो स्वास्थ्यको लागि त्यति त हामीले छुट्याउनु पर्छ जस्तो लाग्छ।
है।
सो सबैजना टेस्ट गर्नुपर्छ जस्तो लाग्छ। एफोर्डेबलै छ, त्यस्तो नन एफोर्डेबल त होइन।
हजुर, हस्, thank you so much, तपाईँ आज हाम्रो फोन कन्भर्सेसनमा आइदिनु भयो होइन, आफ्नो एक्सपिरियन्सेसको साथसाथै थुप्रै जानकारी सेयर गरिदिनु भयो। पक्कै पनि हाम्रो भ्युवर्सहरूको लागि यो एकदमै एकदमै महत्त्वपूर्ण हुनेछ। धेरै धेरै धन्यवाद है त।
Thank you Nilamji.
हजुर, हस्, thank you so much. Alright, so उहाँको आफ्नै जुन एक्सपिरियन्स, उहाँले सर्भाइकल क्यान्सर सम्बन्धी जुन टेस्ट, प्याप स्मियर टेस्टको एक्सपिरियन्सका साथसाथै जुन उहाँले जरुरत महसुस गर्नुभयो, हामी सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूले गर्नै पर्ने। अब कुरा आउँछ त्यसका साथसाथै एउटा सपोर्टको पनि होइन। यो रोग त हो महिलाको, तर महिला एक्लैले हरेक कुरा गर्न गाह्रै पनि छ। यो समाजै महिला र पुरुषले बनेको समाज हो होइन। सो अब हामी कुराकानी गर्नेछौँ महिलाको यो एकदमै जटिल रोगमा पुरुषको भूमिका के कस्तो हुन्छ त, पुरुषहरूलाई कतिको जानकारी छ होइन, उहाँहरूले जानकारी लिने प्रयास गरिराख्नु भएको छ कि छैन भन्ने यो जानकारी अब हामी लिनेछौँ हाम्रो नेक्स्ट कलरको मार्फत। सो उहाँलाई स्वागत गरिहालौँ। Hello,
Hello.
welcome to Call Kantipur. तपाईँलाई स्वागत छ कल कान्तिपुरमा।
हजुर, thank you.
First of all thank you so much for your time है।
हजुर
सो अब आजको विषयवस्तु एकदमै महत्त्वपूर्ण र जटिल पनि रहेको छ होइन। अब हामीले पाठेघरको मुखको क्यान्सरको रोगको समस्याको विषयमा कुराकानी गरिरहेका छौँ है।
हजुर
सो तपाईँले भर्खरै हाम्रो टेलिफोन कन्भर्सेसन पनि सुन्नुभयो होला होइन, उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो कि उहाँको फर्स्ट एक्सपिरियन्स कस्तो अलिकता ट्रमेटिक थियो, उहाँलाई इमोसनली अप एन्ड डाउन भयो होइन, किनभने उहाँलाई खासै जानकारी थिएन, plus all of a sudden टेस्टमा जानु पर्यो होइन, अब प्याप स्मियर टेस्ट के हो कस्तो हो भन्ने।
हजुर हजुर
अब यो त स्थिति छ महिलाहरूको नेपालमा होइन।
हजुर
सो अब कुराकानी गर्दा पुरुषहरूको भूमिकाको कुराकानी गरौँ है।
हजुर
सो तपाईँ आफै एउटा पुरुषको नाताले यो रोगको सम्बन्धी कतिको जानकारी छ तपाईँलाई, पाठेघरको मुखको क्यान्सरको कतिको जानकारी छ, कतिको इन्फर्मेसन छ तपाईँसँग?
हजुर, thank you for your time. So यो खासमा सर्भाइकल क्यान्सर रिलेटेड इन्फर्मेसन त्यस्तो खुलेर कुरा गरिएको विषय हो जस्तो चाहिँ लाग्दैन अहिलेसम्म हाम्रो समाजमा, होइन।
हजुर
तर अब मलाई आफ्नै पर्सनल्ली भन्दाखेरि पनि मलाई केही महिना अगाडि मात्रै थाहा भयो यो यस्तो रिलेटेड क्यान्सर पनि हुने रहेछ भनेर। जब म चाहिँ अब आफ्नै वाइफलाई लिएर केही यसो हस्पिटलमा चेकअपको लागि गराउन जाँदाखेरि चाहिँ केही इन्फर्मेसनहरू थाहा पाएँ।
हजुर हजुर हजुर
तर त्योभन्दा अगाडि त्यस्तो इनडेप्थ यस्तो केही नलेज चाहिँ थिएन। तर मलाई चाहिँ कस्तो पर्सनल्ली लाग्छ भन्दाखेरि यो सर्भाइकल क्यान्सर अब फिमेल ले जान्नुपर्दछ, बुझ्नुपर्दछ भनेर भन्दै गर्दाखेरि मेल पनि इक्वल्ली नै यो रिलेटेड इन्फर्मेसन पाउनुपर्छ अथवा यो रिलेटेड इन्फर्मड हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, होइन।
हजुर
अब फेरि अब हाम्रो अहिले बिस्तारै बदलिँदो यो समाजमा चाहिँ मेलहरूले डिसिजन मेकिङमा पनि त्यस्तो धेरै रोल खेलिराख्दाखेरि आफ्नो फिमेल पार्टनरलाई सपोर्ट हुन्छ भन्ने चाहिँ मेलले पनि यो बारेमा चाहिँ इन्फर्मेसन राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
है। अब भर्खरै तपाईँले भन्नुभयो होइन, तपाईँको आफ्नो श्रीमतीकै होइन चेकअपमा जाँदा होइन त्यसको विषयमा बल्ल तपाईँले जानकारी पाउनुभयो भनेर होइन।
हजुर हजुर
सो यो स्थिति अलिकति अप्ठ्यारो स्थिति जस्तो लाग्यो हामीले, किन भन्दाखेरि अब महिलाको जुन यो रोग छ स्पेसली पाठेघरको मुखको क्यान्सर, यो एकदमै जटिल अनि अप्ठ्यारो अवस्था पनि छ, कतिजनाले त ज्यानै गुमाउनु पर्ने अवस्था पनि छ होइन।
हजुर
सो यो रोगको विषयमा प्रायः हामी डक्टरकोमा पुग्नुभन्दा अगाडि, टेस्ट गर्नुभन्दा अगाडि नै पाउन सक्यौँ भने धेरै नै मद्दत पुग्छ होला जस्तो लाग्छ होइन। सो यो सम्पूर्ण जानकारी हामीले अगाडि नै कसरी पाउन सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर पक्कै पनि। हजुर, तपाईँले भन्नुभएको जस्तै ठ्याक्कै अगाडि नै जानकारी हुनुपर्छ, एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ। अब पछि किनकि भइसके पछाडि थाहा भइसके पछाडि जब क्योर गर्न जान्छौँ त्यो बेला भन्दा पनि त्योभन्दा अगाडि नै अब प्रिभेन्सनहरू हुने रहेछ, त्यो चाहिँ अब थाहा थिएन, भ्याक्सिनहरू हुने रहेछ थाहा थिएन, होइन।
हजुर हजुर हजुर
तर तपाईँले भन्नुभएको जस्तै यो क्यान्सरको बारेमा चाहिँ अगाडि नै थाहा पाउन सायद अब अवेरनेस जरुरी छ जस्तो लाग्छ। अब हामी यत्रो पढेर पनि अब यो बारेमा बल्ल अहिले थाहा पाउँदैछौँ भनेपछि हाम्रो अब एजुकेसन सिस्टममै पनि सायद यसलाई इन्क्लुड गर्नुपर्ने हो कि, होइन।
हजुर हजुर, भेरी ट्रु।
अब बच्चैदेखि कुनै अब हाम्रो हेल्थ सब्जेक्टहरू हुन्छ, सो त्यहाँ केही यो रिलेटेड म्याटरहरू राख्दाखेरि चाहिँ मेल फिमेल दुवैजनाले बच्चैदेखि एजुकेसन सिस्टमबाटै थाहा पाउँदै आउँथ्यो होला जस्तो लाग्छ होइन, जुन चाहिँ अब अहिले सायद हामीले थाहा पाएनौँ होइन।
है, हजुर,
सो त्यसरी नै एजुकेसन सिस्टम भयो र पब्लिक अवेरनेसहरू पनि हुनुपर्छ जस्तो लाग्छ। अब हामी अहिले खुलेर जसरी कुरा गरिरहेछौँ, यो यसरी हामी पहिल्यैदेखि यसरी खुलेर कुरा गरिरहेछौँ जस्तो लाग्दैन। सो बिस्तारै अवेरनेस आउँदै गयो भने चाहिँ बिस्तारै खुलेरै कुरा हुन्छ होला सायद यसको बारेमा।
हजुर। अब तपाईँले कुराकानी गर्नुभयो एजुकेसन सिस्टमको होइन, त्यो त मोस्ट इम्पोर्टेन्ट भइ नै हाल्यो होइन, सम्पूर्ण कुराको जानकारी हामीले त्यही प्लेटफर्म मार्फत पाउँछौँ होइन। अनि अर्को पाटो तपाईँले भन्नुभयो खुलेर कुराकानी गर्ने होइन।
हजुर
तपाईँको घरमा तपाईँको परिवारको सदस्यको बिचमा यो रोग सम्बन्धी कतिको कुराकानी हुन्छ? अब तपाईँको घरमा अब आमा हुनुहुन्छ होला, बहिनी हुनुहुन्छ होला होइन, सो उहाँहरूसँगै बसेर तपाईँ आफै होइन कहिले यो विषयमा डिस्कस गर्नु भएको छ कि छैन?
हजुर।
ए यस्तो हुन्छ, यस्तो यस्तो कुरामा तपाईँहरूले ध्यान राख्नु होला है, टाइमली टेस्ट गर्न जानु होला है भने यो फ्यामिली डिस्कसनहरू भएको छ कि छैन?
एक्चुअली अब खुलेरै भन्नुपर्दाखेरि खासमा यो विषयमा यति धेरै खुलेर कुरा भएको छैन हाम्रो अब घरमै पनि, मेरै घरमा पनि होइन।
हजुर हजुर हजुर,
तर अब बिस्तारै अब एजुकेटेड भइयो, बिस्तारै अब कामहरू गर्न थालियो होइन। अहिले चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यो बिहे पछाडि नै भनौँ न, वाइफलाई जब टेस्ट गराउनु यो चेकअपहरू गराउन जाँदाखेरि यो बारेमा थाहा भयो, खुलेरै नगरे तापनि अलिअलि जस्तो
हजुर, अह अह,
मिडियम वाइफ थ्रु नै भए तापनि अथवा आफै पनि कुरा अलिअलि चाहिँ हुन थालेको छ बिस्तारै।
हजुर
यो खुलेर कुरा गर्न हुने नै विषय हो जस्तो लाग्छ, तर पनि किन भइरहेको थिएन अब पहिल्यैदेखिको यो अब हाम्रो जुन सोसाइटीको कुराहरू छ त्यसमा चाहिँ सायद थिएन होला।
हजुर,
तर अब बिस्तारै चाहिँ मैले आफैले पनि बिस्तारै अब यो कुराहरू चाहिँ गर्न थालेको छु। अब भविष्यमा छोरी होला होइन, पछि बिस्तारै सो छोराछोरी होला भनौँ न, सो जो भए पनि उहाँहरूलाई पनि आफ्नो बच्चाहरूलाई पनि यो बारेमा बिस्तारै जानकारी दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, परिवारमा कुराहरू हुनुपर्छ जस्तो लाग्छ।
हजुर है, पक्कै पनि होइन। किन भन्दाखेरि अब समाजमा महिलाले पुरुषलाई साथ दिने, पुरुषले महिलालाई साथ दिने, यो भयो भने मात्रै हामी दुइटै पाटोबाट होइन हामी एउटा स्वस्थ र बलियो तरिकाले अगाडि बढ्न सक्छौँ होइन।
हजुर
सब फाइनल लास्टमा एउटा कुरा अब तपाईँको तर्फबाट तपाईँको जुन एक्सपिरियन्स, श्रीमतीको जुन तपाईँ टेस्ट गर्न जाँदा थाहा पाएको कुरा होइन, त्यो तपाईँको ओभरअल एक्सपिरियन्स छ रिगार्डिङ यो रोग होइन, सो के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, specially the male population of Nepal, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर हजुर। सो हामी अब पुरुष भएर महिलाहरूको समस्या बुझेनौँ भने कसले बुझ्छ भन्ने जस्तो लाग्छ मलाई। सो सबैजनाले चाहिँ पुरुषले आफ्नो दिदीबहिनी, आमा, श्रीमती र पछि छोराछोरी सबैजनालाई यो कुरा खुलेर गर्नुपर्छ जस्तो लाग्छ।
हजुर
अनि पुरुष, म पुरुष हुँ, यो चाहिँ समस्या मेरो होइन भन्ने त्यो कतै पनि लिनु हुँदैन। किनकि अब जब पुरुषले आफ्नो फ्यामिलीमा त्यो कुराको इनिसिएसन लिन्छ अनि बल्ल फ्यामिलीमा त्यो कुराहरू चाहिँ बिस्तारै इम्प्लिमेन्ट हुन थाल्छ जस्तो लाग्छ। सो त्यो कुरालाई पनि आफूले लिएर चाहिँ इक्वल्ली सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ आफ्नो वाइफलाई अथवा आमा हुनसक्छ, बहिनी, दिदीबहिनी हुनसक्छ।
हजुर
सो सबैलाई चाहिँ यो बारेमा नलेज, जानकारी अब छ भने त भइहाल्यो, छैन भने चाहिँ आफूले पहिला स्वयं जानकारी हुनु पर्यो, अनि त्यसपछि चाहिँ बिस्तारै अरूलाई पनि जानकारी दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि है, पहिला त आफू इन्फर्मड हुनु पऱ्यो, अवेर हुनु पऱ्यो, अनि मात्रै हामीले अरूलाई जानकारी दिन सक्छौँ है।
हजुर हजुर हजुर
हजुर, यहाँको समय र यहाँको जुन होल अनुभव यहाँले हामीसँग सेयर गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
हजुर, thank you.
हजुर, सो पक्कै पनि एउटा पुरुषको धेरै नै भूमिका हुन्छ जब कुराकानी आउँछ महिलाको होइन, सो इमोसनल सपोर्टको कुराकानी आउँछ, फाइनेन्सियल सपोर्टको कुराकानी आउँछ, अनि आफू कतिको इन्फर्म र अवेर छु भन्ने कुरा पनि त्यत्तिकै महत्त्व राख्छ। सो उहाँको यो whole experience must be eye opening for a lot of our male viewers. उहाँहरूको लागि पक्कै पनि यो एउटा एकदमै I opening यो इन्फर्मेसन, यो कन्भर्सेसन रह्यो होला भन्ने हामीले आशा गऱ्यौँ। सो अब हामी फेरि पनि कुराकानी गर्नेछौँ हाम्रो अर्को कलरसँग होइन। सो उहाँ आफै एउटा मेडिकल प्रोफेसनल हुनुहुन्छ, उहाँको आफ्नो प्रोफेसनसँग सम्बन्धित आजको हाम्रो टपिक रहेको हुनाले नै आज उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। सो उहाँले अझ इन डेप्थ, अझ इन डिटेल हामीलाई जानकारी दिन सक्नुहुन्छ because उहाँ आफै मेडिकल प्रोफेसनल भएको नाताले। सो उहाँलाई स्वागत गरौँ अनि अझ धेरै जानकारी लिउँ। आजको हाम्रो यो विषयवस्तु जुन रहेको छ पाठेघरको मुखको क्यान्सर रोगको समस्या। हेलो,
हेलो,
स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, यहाँको समयको लागि हामी फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ है। जुन आजको हाम्रो टपिक रहेको छ एकदमै जटिल अनि एकदमै महत्त्वपूर्ण टपिक रहेको छ होइन। सो तपाईँ आफै एउटा मेडिकल प्रोफेसनल हुनुहुन्छ, त्यही भएर धेरैभन्दा धेरै आज हामी जानकारी लिने प्रयास गर्नेछौँ है।
हजुर
सो जुन तपाईँको यो वर्किङ एक्सपिरियन्स छ, समय छ, जुन तपाईँले यो मेडिकल फिल्डमा बिताउनु भएको छ होइन, सो हामी आम नेपाली महिला दिदीबहिनी कतिको अवेर छौँ, कतिको हामीले जानकारी प्राप्त गरेका छौँ यो रोग सम्बन्धी?
हजुर हजुर, धन्यवाद। अब एकदमै इन्ट्रेस्टिङ टपिक होइन, अहिलेको जल्दो बल्दो टपिक नै भएको कारणले गर्दाखेरि मलाई पनि अलिकति आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न मन लागेर चाहिँ आज कुरा गर्न खोजिरहेको छु। जस्तो कि अब कतिको जानकारी छ भन्ने कुरामा त एक त पहिलो कुरा त यो सबैजनाको लागि नयाँ नै भइरहेको छ कि अघि पनि तपाईँको कल सुनि नै राखेको थिएँ, हेरिरहेको थिएँ होइन, त्यसमा भन्नुभएको थियो नि जस्तो कि अब सिटी एरियामा त हामी अझै पनि पछाडि छौँ भनेपछि दूरदराज त्यो गाउँको महिलाहरूमा सम्ममा त अझै पनि जानकारी पुगिसकेको पनि छैन होइन।
हजुर। हजुर
त्यो हुँदा गर्नुपर्ने कामहरू धेरै नै छ। जस्तो कि अब यो सर्भाइकल क्यान्सरकै कुरा गर्नुपर्दाखेरि पनि अब एकदम वान अफ the most वुमेनलाई हुने क्यान्सरहरू मध्येमा चाहिँ एकदम वान अफ the एकदम डोमिनेन्ट क्यान्सर नै भनेर भनिन्छ नि त।
हजुर
त्यो हुँदाखेरि चाहिँ अब जस्तो कि नेपाल सरकारले पनि प्रोग्राम्सहरू उत्तिकै लिएर आइरहेको छ र अब सङ्घ संस्थाहरूले पनि उत्तिकै यसलाई प्रायोरिटीमा राखेर चाहिँ अगाडि प्रोग्राम्सहरू चाहिँ आइ नै राखेको छ जस्तो लाग्छ अहिले।
हजुर हजुर। तर आम जनतामा यसको जानकारी कतिको पुगेको छ जस्तो लाग्छ, स्पेसली होइन जुन एउटा जेनरल पब्लिक छ, जेनरल पब्लिक दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको माझ यो जति तपाईँले भन्नुभयो नेपाल सरकारले पनि गरिरहेको छ कामकाज, सङ्घ संस्थाहरूले पनि गरिराख्नु भएको छ भनेर, तर त्यो मेसेज, त्यो जानकारी आम जनतासम्म कतिको पुगेको छ जस्तो लाग्छ तपाईँलाई?
पुगेको अब हाम्रो जस्तो कि अब सुरुमा नै क्यान्सर भन्न पाछन् एकदमै डराउने अवस्था नै हुन्छ नि त होइन।
हजुर, पक्कै पनि।
त्यो हुँदाखेरि मान्छेलाई चाहिँ त्यो सर्भाइकल अब यो क्यान्सरको नै चेक हो, अब यो देखिसकेपछि त मलाई क्यान्सरै हुन्छ है भन्ने त्यो डरले पनि मान्छेहरू पनि अगाडि आइरहेको हुनुहुन्न कि।
हजुर
त्यो हुँदाखेरि चाहिँ यो त भविष्यमा हुन सक्ने क्यान्सरको स्क्रिनिङ हो नि त, फर्स्ट स्टेप हो यो भन्ने कुराको चाहिँ अझ जानकारी दिनको लागि चाहिँ अझै बढी हामीले एक्सर्साइजहरू चाहिँ गर्नुपर्ने नै देखिन्छ।
हजुर,
अनि
पक्कै पनि। हजुर। अनि अब कुराकानी गरौँ, अब जुन सर्भाइकल क्यान्सरको प्रिभेन्सनको कुराकानी छ होइन, यसको कतिवटा स्टेपहरू छ त होइन। सो हामीले यो रोग लाग्नुभन्दा प्राय नै गर्नुपर्ने हाम्रो जति पनि अब हेल्थ चेकअप्सहरूको कुराहरू छ, टेस्टको कुराहरू छ होइन, जुन हाम्रो डेली हाम्रो हेल्दी हेबिट्सको कुराहरू छ होइन, सो यो कतिवटा पार्टमा तपाईँ डिभाइड गर्न चाहनुहुन्छ? बिफोर हुन्छ नि हामीले त्यो रोग लाग्नुभन्दा अगाडि नै गर्नुपर्ने कामकाजहरू एउटा महिलाले।
हजुर, एक्ज्याक्टली है। किन भन्दाखेरि हाम्रो त फर्स्ट अफ अल त प्रिभेन्सन नै गर्नु पर्यो र त्योभन्दा पनि अब प्रिभेन्सनको लागि चाहिँ अब हामीसँग जस्तो कि स्क्रिनिङ कसरी थाहा पाउने त, अब यो टेस्ट चाहिँ गर्नु पर्यो फर्स्टमा त।
पक्कै पनि। हजुर
सर्भाइकल क्यान्सर स्क्रिनिङको लागि चाहिँ हामीसँग तिन थरीकोबाट पनि गर्न सकिन्छ। एउटा HPV DNA testing भनेर हुन्छ होइन, त्यो पनि गर्न सकिन्छ।
हजुर
त्योभन्दा बाहेक अर्को छ VIA, जुन चाहिँ एसिटिक एसिड चाहिँ हाम्रो सर्भिक्समा लगाएर पनि हेर्न सकिन्छ। एकदमै सर्ट टाइम पिरियड, 1-2 मिनटभित्रमा नै हाम्रो यसको रिजल्टहरू पनि आइसक्छ। र अर्को भनेको चाहिँ हाम्रो रेगुलरली भइरहेको भनेको चाहिँ पहिलादेखि नै सुनिरहेको प्याप स्मियर है, यतिबाट पनि गर्न सकिन्छ।
हजुर हजुर हजुर
टेस्टिङको तरिकाहरू यो हो, तर अब त्यही हो फिजिबिलिटी, आफ्नो ठाउँ हेरिकन, आफ्नो लोक्यालिटी हेरिकन होइन, स्वास्थ्य संस्थाको सुविधा हेरिकन कहाँनिर पर्छ।
हजुर
जस्तो कि सबै ठाउँमा HPV DNA testing नहोला, प्याप स्मियर नहोला, तर भिआइएबाट चाहिँ सर्भाइकल क्यान्सर स्क्रिनिङ भनेको एकदमै कमन हो।
हजुर
त्यो सामान्य एउटा तालिम प्राप्त मान्छेले चाहिँ दूर दराज तपाईँको एउटा स्वास्थ्य संस्थाबाट पनि दिन सक्छ कि सजिलैले उपलब्ध गराउन सक्ने कुराहरू हो कि। यसमा एकदमै धेरै ठुलो म्यान पावर, धेरै खर्च लाग्ने भन्ने पनि हुँदैन।
हजुर हजुर। अनि यसको टाइम ड्युरेसन कतिको हुन्छ त, ग्याप भनौँ न। सपोज मैले आजको यो डेटमा होइन सम्पूर्ण टेस्टहरू गराएँ भने मैले अब मेरो रेगुलर अर्को टेस्ट कति समयमा, 6 महिनामा गर्ने कि 1 वर्षमा गर्ने कि, त्यसको टाइम ड्युरेसन के छ मैले मेरो रेगुलर यो टेस्टहरू गराइराख्नु पर्ने?
हजुर, यसको चाहिँ कस्तो छ त भन्दाखेरि तपाईँको अब टेस्ट गराउनुहुन्छ, त्यसको यदि इन केस भिआइए टेस्ट गराउनु भयो अथवा एचपिभी गराउनु भयो, त्यसको टेस्ट नेगेटिभ आयो भने अर्को 3 इयर्समा गराउँदा हजुर, त्यसको लागि चाहिँ हजुर
हजुर, 3 इयर्स। हजुर, ओके। सो भनेपछि नेगेटिभ आयो भने 3 वर्षको लागि हामी ढुक्क छौँ है?
एक्ज्याक्टली 3 वर्षलाई ढुक्क पनि भयो। र इनकेस पोजिटिभ पनि आइहाल्यो भने त्यो क्यान्सरै हो भन्ने होइन, तर त्यो भविष्यमा चाहिँ देखिन सक्छ, त्यसको लागि हजुर, त्यसको लागि अर्को के छ त हामीसँग भनेको चाहिँ थर्मल एब्लेसन भनेर हुन्छ होइन, सर्टेन हिट एउटा इन्स्ट्रुमेन्ट हुन्छ हामीसँग, त्यसले चाहिँ हाम्रो त्यो सर्भिक्समा भएको त्यो अब मसल्सहरूलाई भनौँ न, त्यहाँको लेयर्सहरूलाई चाहिँ सर्टेन हिटले गरेर चाहिँ त्यसरी पनि ट्रिटमेन्ट गर्न सकिन्छ।
हजुर, देखिन सक्ने। सम्भावना। हजुर। हजुर।
त्यो भनेको पनि एकदमै तपाईँ जसरी आउनुभयो त्यसरी नै कोही साथी नभइकन एक्लै पनि आफै जान पनि सक्नुहुन्छ कि ट्रिटमेन्ट गराइवरिकन भनेपछि।
हजुर। हजुर।
सुन्नलाई एकदमै सिम्पल हो, तर मान्छेको त्यही हो नलेज नभएर एजुकेसन अझसम्म पुगि नसकेको कारणले गर्दाखेरि पनि हामी अलिकति पछाडि परिरहेको छौँ। र अर्को भन्नुपर्दा चाहिँ जस्तो कि एचपिभी डिएनए हामीले टेस्ट गऱ्यौँ र टेस्ट नेगेटिभ आयो भने हामीसँग भ्याक्सिन पनि अभाइलेबल छ कि अहिलेको लागि चाहिँ है, एचपिभी भ्याक्सिन भनेर छ, जुन चाहिँ 9देखि 14 वर्षको फिमेल्सहरूलाई है, बच्चाहरूलाई चाहिँ 9देखि 14 वर्षको लागि चाहिँ दुईवटा डोज लगाए पुग्यो।
हजुर। अह। हजुर। हजुर।
र फर्दर जस्तो कि 15 वर्षदेखि माथिको 45 वर्षसम्मको लागि चाहिँ 3 डोज लगाउनुपर्छ।
हजुर।
र एचपिभी अब जस्तो कि म एज अ फिमेल 30 वर्षको छु भनेदेखि म गएँ, मैले एचपिभी टेस्ट गरेँ, मेरो टेस्टको रिपोर्ट के आयो त नेगेटिभ आयो भने मैले त्यो भ्याक्सिन लगाउन चाहिँ मिल्यो कि तुरुन्तै।
हजुर। अह। हजुर।
त्यसले गरेर पनि प्रिभेन्सनतिर चाहिँ गयौँ हामी।
हजुर। सो प्रिभेन्सनको कुरा फर्स्टमा त टाइमली टेस्टहरू नै भयो, स्क्रिनिङ नै भयो, अनि त्यसपछिको कुरा आउँछ भ्याक्सिनको कुराकानी। हजुर।
हजुर हजुर
अनि अब यो दुइटै कुरालाई जोडौँ अनि कुराकानी गरौँ यसको खर्चको होइन, जुन स्क्रिनिङ टेस्टिङको कुराकानी छ, त्यसपछि अब भ्याक्सिन लगाउने कुराकानी छ होइन, एउटा आम नेपालीले अफोर्ड गर्न सक्ने कतिको स्थिति छ त?
हजुर। अब टेस्टको कुरा गर्नु पर्दाखेरि भिआइए टेस्टहरू पनि त्यही अन्डर 1000को अराउन्डमा नै पनि आउँछ। त्यो पनि अब हेरिकन छ है, ठाउँ हेरिकन, अब हस्पिटल्सहरूको आफ्नो प्रोटोकल्स होला, क्लिनिक्सको आफ्नो प्रोटोकल्स होला होइन।
हजुर। अह।
त्यो हेरिकन चाहिँ अब पैसाभन्दा ठुलो त स्वास्थ्य भयो नि त, त्यो भएको कारणले गर्दाखेरि
हजुर, पक्कै पनि। तर अब नेपालीहरूको समस्या अहिले त्यो पनि छ, पैसा पनि छ, अब त्यो पनि अब बुझाइराखिराख्नु पर्यो।
एक्ज्याक्टली हो हो हो।
हजुर।
त्यो हुँदाखेरि चाहिँ एचपिभी भ्याक्सिनेसन चाहिँ अराउन्ड 6000 जति चाहिँ पर्न सक्छ होइन।
हजुर।
तर अब तपाईँको भर्खर 9देखि 14 वर्षको बच्चाहरूलाई, फिमेलहरूलाई होइन, छोरीहरूलाई चाहिँ हामीले लगाइदियौँ भने चाहिँ उसको त अब लाइफ लङ प्रिभेन्सन हुने भयो नि त।
हजुर।
त्यो हुँदाखेरि अब आफ्नो छोरीलाई अब लाइफ लङ प्रिभेन्सनको लागि 6000 12,000 भनेको त अब इन्भेस्टमेन्टै हो जस्तो लाग्छ है, आफ्नो हेल्थमा इन्भेस्टमेन्ट हो।
हजुर। पक्कै पनि स्वास्थ्यमा त इन्भेस्टमेन्ट नै हो होइन। हजुर।
एक्ज्याक्टली हजुर। अब त्यो भोलिको दिनमा गएर अब त्यो क्यान्सर भएर फर्दर त्यो पेन, त्यो ट्रमा, त्यो अब फाइनेन्सियल बर्डनदेखि लिएर इमोसनल बर्डन चाहिँ झन् कति धेरै हुन्छ होइन।
हजुर। हजुर। टाइमली हरेक कुरा भयो भने सबै कुरामा हामी बच्न सक्छौँ होइन, दुःखमा बच्न सक्यौँ, हाम्रो खर्चमा बच्न सक्यौँ होइन, रोगबाट बच्न सक्यौँ।
हजुर हजुर हजुर।
अनि तपाईँले भन्नुभयो नेपाल सरकारले पनि अब काम गरिरहेको छ, सङ्घ संस्थाले पनि काम गरिरहेको छ भनेर होइन।
एक्ज्याक्ट
सो नेपाल सरकारको तर्फबाट जुन तपाईँले भ्याक्सिनको कुराकानी गर्नुभयो 6000 रुपियाँ पर्छ भनेर, अब कुनै परिवारको लागि त त्यो पनि एकदमै ठुलो रकम हो होइन। नेपाल सरकारको तर्फबाट कुनै यस्तो भनौँ न सुविधा छ कि छैन भ्याक्सिनको कुरामा?
हो। भ्याक्सिनेसनमा चाहिँ अहिले नेपाल सरकारको तर्फबाट आइसकेको छैन, तर फर्दर हो। किन भन्दाखेरि अब यो सर्भाइकल क्यान्सर भनेको एकदमै टप प्रायोरिटीको प्रोग्राम भएको कारणले गर्दाखेरि जस्तो अरू पनि 1 वर्ष मुनिको बच्चाहरूको भ्याक्सिनेसन पनि फ्री छ नि त नेपाल सरकारको तर्फबाट।
हजुर। हजुर। हजुर।
सायद अब होपफुल्ली है अब फ्युचरमा चाहिँ यो सर्भाइकल क्यान्सरको लागि पनि भ्याक्सिनेसन फ्री गर्न सकोस् नेपाल सरकारले, त्योभन्दा राम्रो त अरू केही पनि हुँदैन होला जस्तो लाग्छ।
है, आशा गरौँ होइन सम्पूर्ण जनताले होइन सस्तो सुलभ तरिकाले यो भ्याक्सिन पायो भने यो रोग नै निर्मूल हुन सक्छ होइन।
हजुर
सो अब हाम्रो ब्रेकको समय हुन आँटेको छ। सो हामी अब ब्रेकमा जानुभन्दा अगाडि तपाईँ केही विशेष जानकारी या मेसेज दिन चाहनुहुन्छ सम्पूर्ण महिला दिदीबहिनी, त्यसका साथसाथै हाम्रो पुरुषहरूलाई पनि, हाम्रो फ्युचरमा कुनै पनि दिदीबहिनीलाई यो रोग नलागोस्, यसबाट हामी बच्न सकौँ भन्ने केही विशेष मेसेज छ?
हजुर। अब जाँदा जाँदै होइन, अब हामीले धेरै कुरा गऱ्यौँ आज यो बारेमा पनि, कसैको एक्सपिरियन्सहरू सेयर गऱ्यौँ, कसैको आफ्नो वाइफको एक्सपिरियन्सहरू पनि हामीले सुन्यौँ भनिसकेपछि चाहिँ होइन, जस्तो कि महिला स्वयंले नै डिसिजन मेकिङ गर्ने थोरै महिलाहरू हुनुहुन्छ होइन।
हजुर। हजुर।
त्यो हुँदाखेरि फ्यामिलीको उत्तिकै जरुरत पर्छ र पहिलो कुरा चाहिँ स्क्रिनिङ गराउन जान पर्यो। सर्भाइकल क्यान्सर भविष्यमा हुन सक्ने क्यान्सर मसँग छ कि छैन भन्ने कुरा फर्स्ट अफ अल स्क्रिनिङ गराउनु पर्यो।
हजुर।
र स्क्रिनिङ गराउन गइसकेपछि त्यहाँ हुने जति पनि इन्फर्मेसनहरू हुन्छ त्यो सबै उहाँहरूले पाउनु पनि हुन्छ र सँगसँगै त्यसको सँगसँगै ट्रिटमेन्ट पनि हुन्छ भनेर चाहिँ म त्यही सबैजनालाई चाहिँ स्क्रिनिङ गराऊँ, टेस्ट गराऊँ भन्न चाहेँ।
हजुर। हजुर, धेरै धेरै धन्यवाद तपाईँको यो विशेष जानकारीको लागि। पक्कै पनि हाम्रो भ्युवर्सहरूको लागि एकदमै एकदमै महत्त्वपूर्ण रहनेछ आजको यो हाम्रो कन्भर्सेसन र आजको हाम्रो एपिसोड। फेरि पनि यहाँलाई यहाँको समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु।
Thank you so much. Thank you.
Thank you so much.
So guys, यो हाम्रो होल कन्भर्सेसन, जति पनि तिनवटा फोन कन्भर्सेसन तपाईँहरूले हेर्नुभयो, सुन्नुभयो, एकदमै तपाईँको लागि इम्पोर्टेन्ट रह्यो होला, एकदम इन्फर्मेटिभ रह्यो होला भन्ने हामीले आशा गऱ्यौँ। किन भन्दाखेरि this whole episode is all about sharing information regarding the cervical cancer problem. अहिले जुन हाम्रो नेपाली समाजमा महिला दिदीबहिनीहरू धेरै भोग्नु परेको छ, किन भन्दा we are not well informed होइन, त्यो पनि एकदमै ठुलो समस्या भएको हुनाले नै we thought that Call Kantipur मार्फत हामीले केही पनि जानकारी सर्भाइकल क्यान्सर सम्बन्धी सेयर गर्न सक्यौँ भने it would be a great help होइन। सो विथ this purpose आजको whole episode is dedicated to women's health भन्दै we are now heading towards our break because it's already the break time. Welcome back after that short commercial break. This is Call Kantipur and today we are talking about cervical cancer, its preventions, the information regarding cervical cancer, because it's high time we be well informed. किन भन्दाखेरि prevention is always, always better than cure. अब रोग लागिसकेपछि त औषधि उपचार गर्नै पर्यो, तर त्यो होल जुन प्रोसेस हुन्छ त्यसमा पाउने दुःख, बिरामीको जुन सास्तीको कुराहरू आउँछ अनि परिवारको जुन खर्चको कुराकानीहरू आउँछ, यो सम्पूर्ण कुराबाट हामी बच्न सक्छौँ पक्कै पनि। यदि कुनै पनि रोग सम्बन्धी हामीले सम्पूर्ण जानकारी राखेका छौँ, बुझेका छौँ अनि त्यो कुरालाई मनन गर्दै आफ्नो जीवनमा त्यो कुराहरू हामी लागू गरिरहेका छौँ भने कुनै पनि रोगसँग हामी बच्न सक्छौँ। यदि लागिहाल्यो भने पनि न्यून त्यसको असरलाई हामीले आफ्नो जीवनमा हटाउन सक्छौँ। सो त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो आजको this whole episode is dedicated to women's health specially. So अहिलेको समयमा नेपाली दिदीबहिनीहरूलाई स्पेसली जब कुराकानी आउँछ उहाँहरूको स्वास्थ्यको, दुईवटा रोगले एकदमै सताइरहेको अवस्था छ, जुन पर्दछ क्यान्सर अन्तर्गत जुन स्तन क्यान्सर, त्यसका साथसाथै पाठेघरको मुखको क्यान्सरको समस्या। अहिलेको समयमा महिलाहरूलाई यो दुईवटा रोगले अति नै सताइरहेको अनि यो धेरै नै बल्झिरहेको अवस्थामा हामीले के गर्न सक्छौँ भन्दाखेरि यो रोग सम्बन्धी जानकारी राखेर बुझेर अनि यो जानकारी अरू समक्ष पनि हामीले सेयर गर्न सक्छौँ, because आफूले मात्रै जानकारी राखेर पनि भएन, अर्को व्यक्तिलाई पनि थाहा हुनु पर्यो यो रोगको विषयमा। सो that कुनै पनि व्यक्तिलाई यो रोग सम्बन्धी जानकारी छ भने उहाँहरूले आफ्नो परिवारको सदस्यलाई मद्दत गर्न सक्नुहुन्छ यो रोगबाट बच्नुको लागि। अनि इनकेस लागिहाल्यो भने पनि त्यसको असरलाई हामी कसरी न्यून गर्न सक्छौँ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। So guys, we are hoping that this whole episode and the conversation that we had earlier is a really informative one for you guys, because किन भन्दाखेरि Call Kantipur is all about entertainment and information, and this whole about episode is all about information regarding women's health, especially cervical cancer. So with this note, अहिलेको लागि it's time for our another break. You guys enjoy the song and be back. Alright guys, so आजको हाम्रो यो एपिसोडबाट हामीले बाई बाई भन्ने बेला पनि भइसकेको छ। बट we hope that आजको यो एपिसोड चाहिँ तपाईँहरूको लागि एकदमै एकदमै जानकारीमूलक रह्यो होला भनेर, specially when it comes to women's health, because जुन प्रकारले अहिले यो पाठेघरको मुखको क्यान्सरको समस्या हामीले भोगिरहेका छौँ, यो सम्बन्धी जति धेरै जानकारी हामीले लिन सक्यौँ, राख्न सक्यौँ, आफू अवेर हुन सक्यो, त्यति नै हामीले आफू र आफ्नो परिवारलाई यो रोगबाट बचाउन सक्छौँ अनि छिट्टै हामी रोगबाट पनि मुक्त हुन सक्छौँ भन्ने हामीले आशा गरेका छौँ। So a reminder before we say bye, यो रोग सम्बन्धी धेरैभन्दा धेरै जानकारी राख्नुहोस् अनि यो जानकारी केवल आफूसम्म मात्रै सीमित नराखेर आफ्नो वरपरका जति पनि हुनुहुन्छ व्यक्तिहरू उहाँ समक्ष पनि पुर्याउनुहोला भनेर हामी यो रिमाइन्डर दिँदै आजको हाम्रो यो special episode regarding women's health बिदा लिनेछौँ। You guys just be informed, be aware and take care of yourself भन्दै we will see you tomorrow. Bye bye.